हात हल्लाएर ल भन्छ के गर्नु मिल्छ। देखाएको थिएन। ओ खेलेर म टन्न।
ऊ ल ल।
पानी कालो भएपछि 10 दिन। एभ्रिवान नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। अनि आजको दिन चाहिँ यस्तै छ, घाम लागेको छैन, पानी परेर उभानो भएर बसेको छ, पानी पर्ने क्रममै छ, पानी पर्दै रोकिँदै पानी पर्दै रोकिँदै गरिरहेको छ। अनि आज चाहिँ के हुँदैछ भने मेरो फुपूको छोरा, मेरो मुटुको टुक्रा आउँदैछ। अनि पानी पऱ्यो भने आउँछ, पानी पऱ्यो भने परेन भने आउँदिनँ भन्नुभएको थियो क्या। अनि के हुन्छ के गर्छ, आउँछ कि आउँदैन, let's see. अनि म चाहिँ अहिले खानासाना चाहिँ आज चाहिँ खानासाना दिदीले पकाउनु भयो, त्यही भएर अलिक फ्री नै छु म अहिले। अनि त्यही भएर भिडियो स्टार्ट गरेको। अनि हेरौँ के हुन्छ आजको दिन, आजको दिन कस्तो हुन्छ के हुन्छ हेर्दै जाने होला साथीहरू, स्टे ट्युन। हाम्रो एरिज आइसक्नु भएको छ। हेलो गाइस भन भन न राम्रोसँग, म भ्लग बनाउने हो नि त।
Hello guys,
फेरि आइसकेको छ। अब हामी चाहिँ कहाँ जाने रे?
स्विमिङ गर्नु।
स्विमिङ गर्न जाने। अनि हतार हतार गरेर आयो बिचरा, आउने आउने नआउने उ थिएन, आउने र नआउने के रे
फिक्स थिएन।
फिक्स थिएन, तर बिचरा finally he is coming my home हो।
फाइनली
ल जाऊँ अब, जाउँ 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 जाउँ। झ्यालहरू बन्द गर्ने हो र?
पर्दैन।
ल साथीहरू हामी चाहिँ जान लागेको ल, इरिसलाई लिएर।
मैले चाहिँ भोल्क्यानो बनाउने, अनि त्यो चाहिँ त्यो भित्रपट्टिको के गर्ने थाहा छैन।
भोल्कानो चाहिँ भोल्कानो चाहिँ भोलि बनाउँला क्या, युट्युबमा हेरेर बनाउँला ल।
अनि त्यहाँबाट त्यसलाई फेरि भोल्क्यानो दिने र बनाएको, अनि त्यहाँबाट त्यसले भित्र के के हाल्छ अरे, अन्त एक्सप्लोडिङ हुँदै देखाउने रे।
ल ल ल हिँड हिँड, भोलि माथि मनोकामना गएर पर्सि बनाउने तिमी र म भएर। के प्यान्ट लाएर आयो आएर एरिस तिमीले?
ब्याग।
ब्यागी प्यान्ट लाएर आयो? एरिस चाहिँ ब्यागी प्यान्ट लाएर मेरो घर आएको रे। कस्तो लाग्यो तिमीलाई मेरो घर? राम्रो लाग्यो? तिमीले चाहिँ जिग्री भए आज, अस्ति बन्दीपुरमा भेटेदेखि यिनीहरू चाहिँ जिग्री जिग्री भएको छ।
कालो
हामी चाहिँ गाडी कुरेर बसिरहेको साथीहरू। अनि गाडी भन्नाले टेम्पो रिक्सा कुरेर बसिरह। अब जा ल एक्सचेन्ज चस्मा एक्सचेन्ज गरे दुईजनाले, बेसियाहरू दुईजना।
सेल चाहिँ कालो देखेँ होइन, सेल चाहिँ कालो देखेँ।
बनाइदिन्छ यहाँबाट।
लङ भिडियो।
ल ल टिकटक बनाउनु रे। ल हाम्रो अटो पनि आइसकेछ, हामी चाहिँ अटोमा जाने हो, यो अटोमा जाने हो। अनि यहाँ दुईजना हात हलाएर बसे, दुईजना जिग्रीहरू। ल जाने अब। ल हेर,
चढ चढ।
आहो गर्मी है, कस्तो लाग्यो तिमीलाई? लगाउनु लगाउ लगाएर बस्छ अहिले, हावाले हुर हुर हलाउँछ झन् है। अन्त
तपाईँ माथि कति बजीतिर उक्लिन्छ दाइ? कति बजीतिर उक्लिन्छ?
हामी चाहिँ अब यता जाने
ए म तपाईँलाई अहिले फर्किने बेला फोन गर्छु है। है
स्विमिङ गर्नलाई।
अँ आज फर्किने हो, कहाँ बसिनु खेल्नु जान्ला के?
एक्साइटेड बाबु? Are you excited? Wow, तिमीलाई स्विमिङ गर्न आउँछ? आउँदैन? मलाई नै आउँदैन। यहाँ दाइलाई मात्रै आउँछ स्विमिङ गर्नलाई।
अलिअलि
ल साथीहरू, मैले चाहिँ भोइस ओभर गरेँ किनभने त्यहाँ बोल्ने अवस्थै थिएन क्या, बाटो एकदम घाटलाङ घुटुङ थियो, अताङ हल्लिएको थियो, बोल्नु मिलिरहेको थिएन क्या। अनि यो रिभर फ्रन्ट जानुको लागि चाहिँ के अरे काठमाडौँ जाने बाटो मेन रोडबाट अलिकति भित्र छिर्नुपर्छ, लेफ्टपट्टि साइडमा है साथीहरू। अनि अफ रोडबाट अलिकति जानुपर्छ भित्रभित्र। आऊ
रिभर फन त यो आलिआलि पनि हिँड्ने।
ए कता यताबाट जाने हो? ल बाटो चाहिँ यो साथीहरू,
कहाँ जस्तो
छाता ल्याउनु पर्दो रहेछ। अब कालो हुने भयो एलिस डढेर घामले। ल हिँड अगाडि अगाडि हिँड। तिमीलाई एकदम कहाँ खोलामा त कहाँ सक्छ अहिले, यत्रो ठुलो बाढी आएको खोलामा फेरि त सक्नु पनि पऱ्यो नि।
खोलामा
स्विमिङ पुलमा त सक्दैन, खोलामा कहाँ सक्छ? खेत रोप्नुलाई बिउ कति राम्रो बनाएर राखेको छ।
पानी खाने छुने राम्रो।
ल।
यताबाट जाने रे। हामी चाहिँ अगाडि अगाडि हिँड्नु भएको छ मेरो पतिदेव, पछाडि पछाडि हिँड्नु भएको छ मेरो भेना, भाइ भेना भनेको छ। तन्देरी भएर ब्यागी प्यान्ट लाएर, दुई तिनचोटि चाहिँ भनिसक्यो ब्यागी प्यान्ट लाएर आ भनेर। साथीहरू, ए चिन्नु भएको रहेछ यहाँ त।
आरामै हुनुहुन्छ?
हाम्रो कान्छालाई चिन्नु भएको रहेछ यहाँ। ऊ लोटो बस्दा हामी। यहाँ मकै उब्उँदैछ, यहाँ भाँच्ने बेला भइसक्यो। यत्रो हिँड्नु पर्दो रहेछ त। जुरुक्क उठेर आएँ साथीहरू, केही नगरिकन यत्तिकै बसिरहेको थिएँ, एकछिन ठ्याक्कै आइहालेँ बिना प्लान हच्चमा आइदिएको। हामी स्विमिङ गर्न जाँदैछौँ साथीहरू। अब के हुन्छ कस्तो हुन्छ I don't know, मलाई स्विमिङ गर्न आउँदैन, झ्यापुङ झ्यापुङ मात्रै गर्ने हो। अनि एलिसा नि आउँदैन, एलिसको पनि फर्स्ट टाइम हो क्या स्विमिङ पुलमा स्विमिङ गर्ने चाहिँ। बिचरा एक्साइटेड छ, अलि नर्भस पनि छ त्यो स्विमिङ गर्नलाई। अनि बिचरा म त डुब्छु होला सन्ध्या, म त डुब्छु होला भनिरहेको छ, के डुब्छु होला भन्दैछ बिचरा। ल साथीहरू, हामी चाहिँ आइपुग्यो है रिभर, के भन्छ यसलाई, यसलाई भन्छ रिभर फन बिच रिसोर्टमा आइपुग्यो है साथीहरू। हामी चाहिँ हाम्रो गन्तव्यमा स्विमिङ गर्ने ठाउँमा आइपुगे। ल यहाँ चाहिँ यस्तो रहेछ, फर्स्ट टाइम हो यहाँको, मलाई थाहा थिएन। हामी चाहिँ यहाँ फर्स्ट टाइम। बाटो छ यस्तो गाइज, दुईजना चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। अनि म भोलि माथि मनकामना जाँदैछु नि त साथीहरू। अनि सुजन चाहिँ बिहानदेखि सानो मुख गरेर बस्नु भएको क्या, के अरे अलि धेरै बोल्नु पनि भएन, धेरै निस्किनु पनि भएन। अब म 10 दिन बसेर आउँछु भनेर भनेको थिएँ मैले, दिदीले 10 दिन बस्नु भनेर भनेको थियो नि त। अनि ऊ चाहिँ अब न्याउरो पऱ्यो। केही छैन, बस्ने चाहिँ म 10 दिन बस्नु कता, 10 दिन चाहिँ बस्दिनँ होला, सायद एक हप्ता जति बस्छु होला, थाहा छैन कि म चाहिँ। म 10 दिन बसेर आउने, 10-15 दिन बसेर आउने भनेको थिएँ, धेरै बोल्नु भएन आज। ए के के गर्न मिल्छ यहाँ सब यस्तो छ, कटेज यस्तो राम्रो रहेछ यहाँ। पम्पकिन।
भाइ, आँखा पोल्ने सोल्ने त हुँदैन नि।
यो चाहिँ बच्चाहरूको लागि खेल्ने ठाउँ रहेछ।
खानेकुराहरू के के बन्छ त?
वाउ, कस्तो राम्रो रहेछ यहाँको। पुरा गाउँले शैली हेर्नु, कस्तो दामी ल्याम्प। हजुर, ल ल आएँ, ल हिँड। ल। ल। ओए, फुट्ला नि फेरि। गाइज। ओ, तिमी त म जतिकै वेटको भयो क्या हो।
छैन तपाईँ।
ल, हामी चाहिँ ढिकीच्याउ खेल्दैछौँ साथीहरू भर्खर। जे भए नि हुन्छ।
के खाने भन न, स्प्राइट र कोकमा।
कोक, कोक। उई। उई।
अब अर्को।
उई। ल, अर्को खेल्ने रे अहिले चाहिँ। ल, खेल। तिमी अस्ति नै बन्दीपुर भेटेको नि, भ्लग बनाएको थिएँ कि मैले, पुरा गरेको थिएन, त्यो राखेन कि, अब यो राख्छु।
ए, पानी रहेछ।
पानी हो?
यता, यता, योमा, योमा जाऊ।
ऊ त्यो स्विङमा खेल, ऊ त्यो, यता हेर न।
त्यहाँ बसेर खेल, त्यो पनि भिज्या होला। डुबेर कति माना पानी खाने साथीहरू। ल हजुर, अब यत्रो तिमी यतिमा नि खेल्न सक्दैन, यत्रो हो त भन्छ।
यति हो।
ल हिँड हिँड हिँड। भ्याएको त सबै गरेर जस्तो। वा असारे फुल।
टावल छैन? कसै किन्नै पर्ने हो कि?
ठुलो हुन्छ होला त्यो, अलिक सानो छैन? होइन हेरेँ म। ए असारे फुल त व्हाइट कलरमा पनि पाउँदो रहेछ नि त। वाउ, यो देखेको थिएन मैले, फर्स्ट टाइम देखेको यो वाला चाहिँ। चराको फुल। उफ, यिनीहरू त कपडा सपडा खोलिसक्यो साथीहरू। ल साथीहरू, म चाहिँ चेन्ज गरेर आइसकेँ। कपडा कहाँ राख्ने हो? एलिसले पनि चेन्ज गरिसक्यो। उता स्विमिङ गर्न रेडी पोजिसनमा छ। मैले चेन्ज गरेर आएँ। यो लाज लाग्यो मलाई त। खोइ त दाइ, चप्पल नलगाऊ, चप्पल लाएर जानु हुँदैन। यतै राख नि चप्पल। कहाँ जानुभयो दाइ? ल जाऊ त, म उ गरिदिन्छु तिम्रो स्विमिङ गरेर। खै त्यो त थाहा छैन, यहीमा होला। कति मन छ?
यति हो दादा।
ए ल खेला, केही नै हुन्न। अहिले पछि उतापट्टि जाम्ला नि त, के भएर उतापट्टिको पुल सफा गरेर आएन क्या फोहोर उतापट्टिको त है। ऊ त्यो फोहोर।
सफाइ हो क्या, यसको पानीले गर्दाखेरि हो।
लेउ लेउ देख्या।
यता आउनु।
ओ ल एरिस पनि त्यसरी त जानु पऱ्यो नि एरिसले बिचरा। अनि त्यो यत्रो खोलामा उ त्योमा खेल नि त, उ त्योमा डुब्दैन।
एउटा हाम फाल्ने हो। भाइ, यो पानी खोल्नु मिल्दैन? हँ? हो?
तातो भए पानी नि। अब यता यता जाने केही हुन्न बाबु, सबै ठाउँमा उत्तिकै हो यो। आऊ यता आऊ, सबै ठाउँमा उत्तिकै हो। चिप्लेलाई है बिस्तारै, नभए चिप्ल्यो भन्दा फेरि उ गर्न सक्दैन नि फेरि। आऊ। अँ, निक्लन सक्दैन।
कसरी पढ्यो के?
सिकाउनु न, आफू मात्रै खेलिरहन्छ, सिकाउनु त बाबुलाई।
ल, खुट्टा उ गर न।
खुट्टा फ्याल्न छोड।
खुट्टा तल।
अझै अझै यसरी यसरी यस्तो यस्तो गरेर चलो, बेतङ बेतङ गर। अँ। साथीहरू, हाम्रो चाहिँ खाजा आयो अरे, अब खाजा खान जाने। अनि यहाँ तल ल्याइदियो भने चाहिँ यहाँ तल चाहिँ ल्याइदिनु रहेछ, बस्ने ठाउँ त छ तर ल्याइदिने क्या। अनि एकछिन पछि भनेको बिरालोले खाइदिन्छ भने छिटो आउनु छिटो आउनु भन्यो। अनि त्यो भएर हामी चाहिँ माथि जाँदैछौँ खाजा खानुलाई साथीहरू। खाजा चाहिँ हामीले अघि नै अर्डर गरेको थियौँ, यहाँ चाहिँ बनिराख्दैन नि त, त्यही भएर बनिराख्दैन नि। कस्तो दामी यो करन जस्तै, धराङ माछाको हड्डी जस्तै, माछाहरू जस्तै के यो है, कस्तो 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 फुल हुन्छ। अनि हामीले खाजा अघि नै अर्डर गरेको थियौँ, यहाँ चाहिँ बनिराख्दैन, अनि अर्डर गर्नुपर्छ। अन्त खाजामा मोमो र चाउमिन भनेको थिएँ। कस्तो हेरौँ ल, खाना पनि सुरु गर्छु। मिठो हो? ल खाऊ।
चिला जस्तो भयो त गाइज।
हँ?
ल खाऊ, फर्स्ट बाइट भन न, खाए ल भन।
खाइसक्यो।
फेरि भन न, खाए ल। मोमो खाम। के मोमो हो यो? भयो? भसक्कै जस्तो लामखुट्टे त।
बेसीमा नि अनि लामखुट्टे हुन्छ त।
दुईटा दुईटा। लट्ठ भएर बसेको छ।
गाउँहरू होइन, गाउँमा त मनकनामा त लामखुट्टे लाग्न थालिसक्यो अब।
खेलेर मोमो टन्न खाएर यता लट्किरह झुलुङ्गोमा। मजा भा, मजा भा। यता छ बिरालो। हँ?
पुरै खेल्नु जाने रहेछ त्यहाँनिर। यस्तो स्विङ त जाने रहेछ त। ऊ ल ल, झन्डै लडेन। अरे लाग्ला त्यो। ल जाउँ जाउँ जाउँ, स्विमिङमा जाउँ। ल चलो चलो चलो, यताबाट यताबाट।
हामी चाहिँ खाजा खाएर अनि फेरि स्विमिङ गर्न आएको साथीहरू। पानी तातो तातो छ, त्यस्तो चिसो छैन।
माथि माथि।
बाबु चाहिँ सानैदेखि मैले खेलाएको, मैले हुर्काएको भएर अनि मलाई एकदम माया लाग्छ कि उसको। अनि अहिले चाहिँ ऊ होस्टेल बस्छ, अनि यसरी घुम्ने अनि रमाइलो गर्ने भनेर उसले सोच्नु पनि सक्दैन क्या बिचरा। जसरी पनि जतिखेर नि पढ्ने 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 भएर अनि अहिले चाहिँ उसको छुट्टी चलिरहेछ नि त, अनि त्यही भएर उसलाई मैले मेरो घर बोलाएँ, बोलाएर अनि उसलाई यता स्विमिङ गर्न लिएर आएको। उसले यति इन्जोय गरेको थियो, यति इन्जोय गरेको थियो, उसले त्यो इन्जोय गरेको देखेर नै म एकदम खुसी क्या। ऊ खुसी भएको देखेर नै मलाई नि यस्तो खुसी लागेको थियो क्या साथीहरू। अब आफूले हुर्काएको खेलाएको बच्चाहरूको पनि त्यस्तो माया लाग्दो रहेछ क्या। म भन्छु ऊ चाहिँ मैले मेरो कोखबाट नजन्माए पनि ऊ चाहिँ मेरो फर्स्ट चाइल्ड हो भन्छु क्या म चाहिँ। त्यही हो साथीहरू, धेरै माया लाग्छ। गरेर भ्याइसक्यो। अहिले चाहिँ कति बज्यो, 6 बजिसक्यो। अनि अलि अबेला अबेला भएर अनि निस्केको साथीहरू। खेल्न त अझै रहर थियो बिचरा एलिसलाई। पछि पनि एक डाइभ हान्छ है, कपडा चेन्ज गर्न जाने बेला नि एक डाइभ हान्छ हान्छ है भनेर फेरि एकछिन एक डाइभ हानेर अनि फेरि गएको कपडा चेन्ज गर्नलाई। अब पछि पछि आम्ला। एलिस, कस्तो लाग्यो तिमीलाई? रमाइलो लाग्यो? अनि साथीहरू, अब हामी चाहिँ घर जाने अबेला भयो नि त। अनि अलिकति बाटो हिँड्नुपर्छ र रिक्सा आउँदैन अरे, अनि अलिकति हिँडेर जाने अनि मेन रोडमा आउँछ अरे यो चाहिँ रिक्सा चाहिँ। अनि चाहिँ हामी हिँड्दै जाने, अनि अलिकति बाटो चाहिँ हिँड्दै हिँड्दै जाने, हिँड्दै जाँदैछौँ बाटो बाटो। अनि एलिसलाई चाहिँ लास्टै रमाइलो लाग्यो अरे, होइन त एलिस?
खेल्न नि आयो।
खेल्न आयो भन्नाले उसलाई हल्का खुट्टा चलाउनु चाहिँ आयो। अनि यसरी जस पानीलाई हल्का हल्का चिन्यो भनौँ न, होइन त? अनि म र एलिस चाहिँ जिरो हो कि जिरो, स्विमिङ गर्ने जिरो हो। अनि सुजनलाई चाहिँ आउँछ स्विमिङ गर्नलाई, हामीलाई डुबाइदिनु कोसिस गरेर गरिरहेको थियो, तर हामीले त्यो प्लान सक्सेस गर्न दिएन, हेर्नु त एलिस। अनि उसलाई छोडेर आएको हामी चाहिँ तलतिर, हामी चाहिँ हिँड्दैछौँ साथीहरू बिस्तारै बिस्तारै। अनि अबेला नै भइसक्यो घर जानलाई। घर जाने, घर गएर नुहाउने, चिलाउनु थाले, घर गएर नुहाउने अनि खानासाना खाने अनि सुत्ने साथीहरू। अनि भोलि त म कहाँ जाने? माइत जाने, माइत, मनोकामना मेरो माइत। अब माइत भयो नि त बा, म बिहा भएर यता। अब मेरो माइत भयो क्या। म यता सुजन दाईसँग बिहा गरेर आएँ नि त। सुजन दाईसँग बिहा गरेर आएपछि अनि मनोकामना त मेरो माइत हुन्छ अब।
मामा घर?
अँ, मामा घर त माइत हुन्छ। अनि मेरो घर
मम्मी त्यहीँबाट बिहा भएर
अँ, तिम्रो मम्मी नि त्यहीँबाट बिहा भएर आएको। अनि अँ, अब यो तिम्रो घरलाई घर भने जस्तै मैले नि सुजन दाईको घरलाई मेरो घर भन्नुपर्छ नि त अब।
त्यही भएर माइत भयो?
बुझ्यौ? समझ गया? ल साथीहरू, ऊ त्यहाँ भैँसी रहेछ, ऊ त कालो भैँसी।
कालो भैँसी।
भैँसी।
यता मलाई पो भैँसी भनेको छ, यसले जान न खट्टा।
ल साथी, आजको दिन के कस्तो भयो, कहाँ कसरी गएँ होइन, जस्तो जे भए पनि मैले भिडियो बनाएको छु, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अनि हामी चाहिँ घर जाँदैछौँ, बाटोमा छौँ अनि हिँड्दैछौँ। घर पुग्दासम्म त अबेला हुन्छ होला होइन। अनि म मेरो एउटा कुरा मेरो पतिदेवलाई सोध्न चाहन्छु के है, ल एन्सर दिनु है।
के?
के भन्छ अरे, म चाहिँ भोलि माइत जाँदैछ होइन।
ए गएर अब।
जाउँ न।
भन न, भन।
म चाहिँ भोलि माइत जाँदैछ। तपाईँलाई कस्तो फिल हुँदैछ?
के फिल हुने, अब छोडेर जाँदैछ एक हप्ताको लागि।
10 दिन?
10 दिन होइन, कहाँ 10 दिन भने 3 दिनमा फर्किनुपर्छ। ल ल, छिटो आउन, राम्ररी जाऊ, राम्ररी खाऊ। छुट्टिँदा त गाह्रो लागिरहेको छ अब के।
त्यस्तो छ प्रतिक्रिया ल।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद। Do not forget to like, comment, share and subscribe. Bye bye. Alice bye भन। बाई।